अस्ट्रेलियामा गजलको यस्तो माहौल बनाइदिनु भयो। र सोचौँ, यो चाहिँ जितेन्द्र मल्लजी अस्ट्रेलिया नआएर अमेरिका, बेलायत या अन्य कुनै युरोपियन कन्ट्रीमा जानुभएको भए आज यो यहाँको जुन माहौल छ त्यो हुन्थ्यो होला कि नहुन्थ्यो होला, यो पनि यस्तो प्रश्न पनि मेरो मनमा आउँछ। र त्यसको लागि हामी सबैले, हामी नेपालीहरू होटलमा गएर पैसा खर्च गर्न गाह्रो मान्दैनौँ। कसैले राम्रो लेख्यो भने, कसैले राम्रो काम गर्यो भने स्याबास दिनलाई हामी कन्जुसी गर्छौँ। यो साहित्य, कला, सिनेमा सबै क्षेत्रमा यस्तै यो विसङ्गति छ। त्यही भएर यति म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी सबैले पनि यो कुरो मनमा हेक्का राखिदिनु भयो राम्रो होला। म धेरै भूमिका बाँच्दिनँ, गजलै सुनाएर जे भन्नुपर्ने त्यो गजलले नै व्यक्त गर्ने। अब म सुरु गर्छु गजल। अचेल त यहाँ त सिक्का चल्दो रहेछ, नेपालमा त यो मोहर हराइसक्यो। माग्नेले पनि अलि 20 रुपियाँ माग्छ, चिया 20 रुपियाँभन्दा कम चियै पाइँदैन। यहाँ त कोइन चल्दो रहेछ, 50 सेन्ट पनि चल्दो रहेछ, $1 पनि चल्दो रहेछ। यति महत्त्व रहेछ पैसा, र नेपालमा छैन। निभेको आगो ताप्छ कसले, निभेको आगो ताप्छ कसले, खोटो मोहर राख्छ कसले। निभेको आगो ताप्छ कसले, खोटो मोहर राख्छ कसले। अंशी हडप्ने दाजुसित, अंशी हडप्ने दाजुसित दसैँको टिका थाप्छ कसले। अंशी हडप्ने दाजुसित दसैँको टिका थाप्छ कसले, निभेको आगो ताप्छ कसले। स्वादै नभएको सुन्तला जस्तो, स्वादै नभएको सुन्तला जस्तो निरस कविता चाख्छ कसले। स्वादै नभएको सुन्तला जस्तो निरस कविता चाख्छ कसले, निभेको आगो ताप्छ कसले। नडराई मान्छे मान्छेसँग हाम्रो घर घरमा काठमाडौँमा कुकुरदेखि सावधान राखेको हुन्छ घरमा। हुनुपर्थ्यो के, यो घरमा मान्छे छ डराउनु पर्दैन, होइन। नडराई मान्छे मान्छेसँग, नडराई मान्छे मान्छेसित त्यसै कुकुर पाल्छ कसले। नडराई मान्छे मान्छेसित त्यसै कुकुर पाल्छ कसले, निभेको आगो ताप्छ कसले। जारी रह्यो भ्रूण हत्या, मेरी स्टोप्स गल्ली गल्लीमा चाहिँ काठमाडौँमा गर्भपतन भइरहेछ अवैध तरिकाले। बिहे गर्नेलाई अब 10 वर्षमा केटी नपाउला भन्ने डर भइसक्यो। भारतमा त भइसकेको छ, गुजरात ठाउँ ठाउँमा। जारी रह्यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले। जारी रह्यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले, निभेको आगो ताप्छ कसले। हतियारै छाडी आफ्नो घर, हतियारै छाडी आफ्नो घर, मन्दिरमा बत्ती बाल्छ कसले। हतियारै छाडी आफ्नो घर, मन्दिरमा बत्ती बाल्छ कसले, निभेको आगो ताप्छ कसले। भक्तको पुकार कहिले नसुन्ने, भक्तको पुकार कहिले नसुन्ने देवी देवता भाग्छ कसले। भक्तको पुकार कहिले नसुन्ने देवी देवता भाग्छ कसले, निभेको आगो ताप्छ कसले। न्यास्रो नलागी आफ्नो जीवन, न्यास्रो नलागी आफ्नो जीवन अर्का छोरी ताक्छ कसले? न्यास्रो नलागी आफ्नो जीवन अर्का छोरी ताक्छ कसले? निभेको आगो ताप्छ कसले? हेर्छौ भने त्यस्तो नजरले, हेर्छौ भने त्यस्तो नजरले तिमीलाई फेरि डाक्छ कसले? निभेको आगो ताप्छ कसले? अब दोस्रो, अब एउटा 42 वर्ष पहिले मैले लेखेको गजल एउटा सुनाउँ। त्यो बेला म कस्तो लेख्थेँ रहेछु त थाहा पनि परेन तपाईँहरूलाई। कतिजना त 42 सालमा जन्मेको पनि छैन होला। 46 सालको जनआन्दोलनमा दरबार मार्गसम्म पुगेको थिएँ म। अहिले जिन्दगीमा सबभन्दा ठुलो पश्चाताप मलाई त्यही गल्तीको म पश्चाताप भइरहेको छु। कति ठुलो महाअपराध गरेको रहेछु मैले जनआन्दोलनमा भाग लिएर। तर त्यो बेला त्यो पनि सरकारी जागिर खाएर, त्यो बेलामा परिस्थिति मानसिकता कविहरूको अञ्चलाधीश कार्यालयमा मेरो बयान लिएको छ बासु पासाले, तरवारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ, तरवारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ, पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ, तरवारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ, पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ, जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू, जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू, तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ, तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ, पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। जुग भो हाँस्न बिर्सेको मैले, जुग भो हाँस्न बिर्सेको मैले, सपना देख्न पनि छाडेको, जुग भो हाँस्न बिर्सेको मैले, सपना देख्न पनि छाडेको, आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ, आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ, पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। सोच्न त सोचेको थिएँ मैले तिम्रो बारे पनि निकै सोचेको हुँ, सोच्न त सोचेकै हुँ मैले तिम्रो बारे निकै सोचेकै हुँ, दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ, दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ, पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। सक्दिनँ सक्दिनँ म ज्ञानु ए व्यर्थका मोह सँगाल्न सक्दिनँ, सक्दिनँ म ज्ञानु ए व्यर्थका मोह सँगाल्न सक्दिनँ, त्यसमाथि यो पुरानो खोकी र दम के लाग्छ, त्यसमाथि यो पुरानो खोकी र दम के लाग्छ, पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। कतिवटा हो, दुईवटा कि तिनवटा, कतिवटा हो पनि। अब आजको यो 42 साल पहिलेको हो, लेख्न थाले 35 सालदेखि हो। अब आजको बारेमा गजल छ यो यहीँ सुनाउनु भनेर मैले अस्ति मात्रै लेखेँ नि।
लम्ब्याउन खोज्दैछन्, सत्तालाई अझै लम्ब्याउन खोज्दैछन्, जनतालाई झनै चिढाउन खोज्दैछन्, सत्तालाई अझै लम्ब्याउन खोज्दैछन्, जनतालाई झनै चिढाउन खोज्दैछन्, देखाउनु पर्ने कुरा लुकाउन खोज्दैछन्, देखाउनु पर्ने कुरा लुकाउन खोज्दैछन्, लुकाउनु पर्ने कुरा देखाउन खोज्दैछन्, लुकाउनु पर्ने कुरा देखाउन खोज्दैछन्। निकै उत्साहित छन् पार्टीका कार्यकर्ताहरू पनि, निकै उत्साहित छन् पार्टीका कार्यकर्ताहरू पनि आफ्ना विरोधीलाई सिद्ध्याउन खोज्दैछन्, आफ्ना विरोधीलाई सिद्ध्याउन खोज्दैछन्, जनतालाई झनै चिढाउन खोज्दैछन्। न्यायका पक्षमा आवाज उठाए कसैले, न्यायका पक्षमा आवाज उठाए कसैले, आफ्ना न्यायका पक्षमा आवाज उठाए कसैले त्यस्तालाई पागल ठहराउन खोज्दैछन्। न्यायका पक्षमा आवाज उठाए कसैले त्यस्तालाई पागल ठहराउन खोज्दैछन्, जनतालाई झनै चिढाउन खोज्दैछन्। के कम नाफाखोर ती व्यापारीहरू पनि, के कम नाफाखोर ती व्यापारीहरू पनि आफ्ना ग्राहकलाई झुक्क्याउन खोज्दैछन्, आफ्ना ग्राहकलाई झुक्क्याउन खोज्दैछन्, जनतालाई झनै चिढाउन खोज्दैछन्। हुने खानेलाई जे गर्न पनि छुट भएरै होला, हुने खानेलाई जे गर्न पनि छुट भएरै होला, अर्काको घर जग्गा आफ्नो बनाउन खोज्दैछन्, अर्काको घर जग्गा आफ्नो बनाउन खोज्दैछन्, जनतालाई झनै चिढाउन खोज्दैछन्। नैतिकताको खडेरी परेदेखि हाम्रो यो मुलुकमा, नैतिकताको खडेरी परेदेखि हाम्रो यो मुलुकमा एउटाको श्रीमती अर्कोले भगाउन खोज्दैछन्। नैतिकताको खडेरी परेदेखि हाम्रो यो मुलुकमा एउटाको श्रीमती अर्कोले भगाउन खोज्दैछन्। टिकटक छैन त जमानामा धेरैको घर बाँडिएको छ। साँच्चै कसैलाई घर बाँड्नु छैन भने टिकटक बन्द गर्दो रहेछ। खुबै जान्ने बुझ्ने भएछन् अचेलका कवि लेखकहरू, खुबै जान्ने बुझ्ने भएछन् अचेलका कवि लेखकहरू। आफूले आफूलाई महान कहलाउन खोज्दैछन्, आफूले आफूलाई महान कहलाउन खोज्दैछन्, जनतालाई झनै चिढाउन खोज्दैछन्, सत्तालाई अझै लम्ब्याउन खोज्दैछन्। अब अन्तमा मेरो नाउँ ज्ञान वाकर, वर्णन क्रम अनुसार त्यो ज्ञ त अन्तिममा पर्दो रहेछ। हरेक कार्यक्रममा संजोगले हो के हो म अन्तिमै पर्दो रहेछ। वर्णक्रम अनुसार त ज्ञ त लास्टमा पर्छ नि। अब अन्तमा छोटो पुरा होइन, एक अंश लेख्न त 5वटा लेखेर ल्याएको थिएँ, 6-5वटा। अब अन्तिममा है, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो। नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो। जाँदा जाँदै पनि तिमीले यो दिल तोडे, तपाईँलाई भने होइन, जाँदा जाँदै पनि तिमीले यो दिल तोडे, सम्झनाको रुमाल नपठाए नि हुन्थ्यो, सम्झनाको रुमाल नपठाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो। खोजेर बरु आफै समस्याको निकास, खोजे हुन्थ्यो बरु आफै समस्याको निकास, विदेशी दलाल नझिकाए नि हुन्थ्यो, विदेशी दलाल नझुकाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो। थिए सन्तुष्ट तरकारीको झोलमै, अन्तिम शेर हो, थिए सन्तुष्ट तरकारीको झोलमै श्रीमतीजीले दाल नपकाए नि हुन्थ्यो। थिए सन्तुष्ट तरकारीको झोलमै श्रीमतीले दाल नपकाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए हुन्थ्यो। धन्यवाद।